भाउ खोज्ने भन्दै रहेछ।
त भाउ खोज्दैन।
तिमी गयो बाबा, आज मेरो हातबाट गयो तिमी।
नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
तिमी मलाई भाउ खोज्छ भन्दै रहेछ होइन?
तिमीले कम त खोज्छ र?
खै भाउ खोजेको अहिले एक कुटा खान्छ अनि।
तिमीलाई दिएको भाउले नि बजारमा किन्न जाँदा टमाटर पनि पाउँदैन क्या, यस्तो महँगो छ।
अँ सिरियसली अहिले टमाटर महँगै हो। म अस्ति किन्न गएको झन्डै फेन्ट भयो म टमाटरको मूल्य सुनेर।
म साथी भनेर जोइन गर्नु खोज्छु, तिमी टप्किन्छौ।
ए अँ, तिमीले डिक्लाइन हान्दा चाहिँ मैले के भन्नु, मैले डिक्लाइन कहिले हान्दिनँ सासमा तिमीले पठाएको।
अनि साथी साथी हो नि त, साथी साथीमा त जे पनि हुन्छ नि हो।
म कहिले डिक्लाइन।
एनिवे के छ हजुरको हालखबर?
ठिकै छ। 42K Nepali हो my God.
तोर्मो खानुभयो? तोर्मो खानुभयो?
तिमीहरू किन अहिलेसम्म बिहे भएको छैन तिम्रो? मेरो बिहे भएको छैन किनकि मैले केटा पाएको छैन। अनि के आन्सर दिने त भने कि तिम्रो किन बिहे भएन र? मैले केटा पाएन त्यही भएर बिहे भएन। Thank you Adhikari.
आज गायब भयो दाजु, कता जानुभयो भन्नुभएको छ। हामी रम्बल घारीबाट भर्खर आउँदैछु।
थोते
हामी जिन्दगीमा कहिले पनि गायब हुनेवाला मान्छे होइन।
अरूको बुढी हेरेर बल्ल
थोरै थोरै देखाउँदै हिँडिन्छ, तर साथीभाइ छ भनेर एकचोटि लाइभ चाहिँ खोलिन्छ। गर्लफ्रेन्डसँग हुँदा पनि लाइभ खोलिन्छु, गर्लफ्रेन्ड नभएर मात्रै हो।
चाहिँदैन उसलाई, बुढी पनि चाहिँदैन, ऊ अर्काको बुढी हेरेर चित्त बुझाउँछ।
अर्काको मात्रै होइन, म त
आफ्नो त हेर्नलाई नि।
नहेरेर पनि मतलब नहेरेर पनि चित्त बुझाउने खालको मान्छे हो।
होइन होइन होइन,
नै त्यस्तो म पाप चाहिँ नसोध्नु होला, कला कला विष्णु विष्णु हजुरलाई नै पाप लाग्ला।
खालको केटा खोजेको जस्तै खोजेको, यस्तो उस्तो भन्ने मेरो केही रिक्वायरमेन्ट छैन।
अब तपाईँले त्यस्तो सोध्नु भएको भए तपाईँले मैले एकचोटि प्रपोज गरेँ
कसले?
मैले,
अह,
अनि हामी त्यसै पनि जिउन सक्छु क्या।
म अर्को बुढी मेरो बिहे भएको छैन, तिमीले अब बिहे भएकोलाई हेर्छौ नि त। मेरो बिहे भएको छैन साथी।
मेरो पनि कहाँ बिहा भएको छ र?
त्यही भने त्यही भएर त तिमी अरूको बुढीहरू तिमी कस्तो खालको भयो भने ए अरूको अकाउन्ट चलाउनु पाए पनि किन आफूले खोलेर दुःख गर्नु भने जस्तो के।
गर्न मन लाग्छ त्यहाँ अब डिपोजिट गर्नुपर्छ। त्यो मतलब आफ्नो अकाउन्ट पनि चलाउनु मन लाग्छ कि तर त्यहाँ डिपोजिट गर्नु पर्यो, स्यालेरी सो गर्नु पर्यो, कम्ता हुन्छ त लोन निकाल्नलाई।
यहाँ क्वेसन सुन न यार, के भन्छ यार?
नेपालमा त्यस्तो कानुन छ कि छैन?
हाई डेभिड,
यहाँ चाहिँ आफ्नो अकाउन्ट खोल्नलाई चाहिँ डिपोजिट गर्नु पर्यो, लोन निकाल्नलाई, अनि स्यालेरी सर्टिफिकेट।
क्वेसन सुन न थोदु, क्वेसन सुन। पैसा भएको हो बुढो मान्छे, पैसा नभएको ह्यान्डसम मान्छे, समझदारी भएको बुद्धि नभएको मान्छे कस्तो चाहियो रे क्या?
तपाईँले सोध्यो होला, मलाई होइन।
मलाई सोधेको नि अब कस्तो चाहियो भने केटा मान्छे चाहियो अनि ह्यान्डसम चाहियो, लाइक
त्यसमा जतिवटा क्वेसन सोधेछ नि त्यसमा सबैमा फिट छु म। पैसा पनि छ, ह्यान्डसम पनि छैन होला, सब चिजमा छु, तर म एक्लै छु, राँडै छु।
छैन। बुढीसँगै खोजेको र भए मतलबै भएन, बालै भएन नि। उसले अर्काको बुढी हेर्नु छैन, हामीले पनि अर्काको बुढो हेर्नु हुन्छ, छोडिदेऊ।
तर मेरो अलिक सही, त्यो पनि सही हो।
मजाक गरे
कन्ने केटीले यति कम्प्लेन गर्छ नि, अर्को आफूले कम्प्लेन गर्दैन क्या। अर्को आफूले ठ्याक्क भेटिन्छ, ओहो कति ह्यान्डसम है, अब कति माया गरेको मेरो बुढाले भन्दा पनि धेरै, अब त्यस्तो हुन्छ। अनि त्यो हामीले त्यो झन्झटबाट पनि अलिकति कम्ती भयो, सहज। ट्याप ट्याप गरौँ गाइस, जेसुकै होस्। सबिनाजी त मेरो पुरानो साथी हो एकदम।
रामु के छ?
उहाँलाई अहिलेसम्म मैले, हजुर
म
तपाईँ मेरो पुरानो साथी होइन र?
हो।
खै नाम चेन्ज गरेर नयाँ पनि हुनसक्छ।
होइन, पहिल्यैदेखि साथी थियो थोतु।
बोलेको पनि पहिल्यैदेखि हो।
हो।
बोयफ्रेन्डको अगाडि होइन भन्न पनि सक्छन् है केटीहरूले त। होइन त
होइन, मेरो बोयफ्रेन्ड छैन, मेरो बोयफ्रेन्ड छैन।
आफ्नै बोयफ्रेन्डको छेउमा त कसलाई भेटेर आएको भन्दा दाइलाई भन्छ, खासमा उसको बोयफ्रेन्ड नै हुँदो रहेछ क्या।
Thank you. अघि मैले तिमीलाई विन स्ट्रिक खान बोलाएको थिएँ, तिमी आएनौ।
नै म त्यस्तो पाप काम चाहिँ गरिँदै गरिँदैन कि अहिले बोयफ्रेन्ड भन्दैमा चल्ने, गर्लफ्रेन्ड बनाइहाल्ने।
के राम्रो। साँच्ची छैन थोतु, मेरो कोही बोयफ्रेन्ड सोयफ्रेन्ड केही छैन, मेरो जिन्दगी चिलमा छ अहिले।
मेरो पनि लाइफ त्यस्तै हो।
टेन्सन लिने होइन क्या।
यहाँ सुन्नु न, हुनुभन्दा नभएकै राम्रो, कसैले प्रेसर पनि दिन्न, के हो कता हिँड्यो कोसँग बोलेको यहाँ आउँ सुन्न त परेन।
टाउको दुखाइ पनि छैन, आनन्द। किन बोलेको? होइन, किन बोलेको, कहाँ गएको, एक्लै किन गएको, एक्लै त हुँदै होइन होला, भिडियो कल गर, यो गर, त्यो गर, दिमाग खराब। त्यो भन्दा
रातभरि किन लाइभ बस्यो, किन त्योसँग बोलेको, त्यो को हो तेरो।
रातभरि किन लाइभ बस्यो होइन क्या, रातभरि किन लाइभ बस्यो, त्योसँग किन बोलेको, त्यो किन हो यस्तो, त्यसले तिमीलाई किन त्यस्तो भन्यो, तिमीले किन त्यसरी फ्लर्ट गर्यो, त्यो हुनुभन्दा बरु आनन्द चिलमा एक्लै। ल थोतु गयो, bye bye।
Same same, okay okay, take care. म पनि सेम सेम हो, तर I don't request. इङ्ग्लिसमा
ए साँच्चीकै लिनुभयो।
रोनाल्डोको साथी हजुरलाई मैले भर्खर दिइसकेँ।
नमस्ते।
एकछिन पर्ख्नु ल,
हस् हुन्छ।
मेरो साथीभाइहरूले पनि चित्त बुझाउनु पर्छ, कम त गाह्रो छैन जिन्दगीमा।
ए ल ल।
अलरेडी साथी छ है साथी। हजुर हजुर नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ?
अनि सन्चो नभएको मान्छे लाइभ बस्छ त लाटी। हजुर सन्चो हुनुहुन्छ?
सोधेको नि नसोध्न। म ठिक छु, हल्का रुघा लाग्छ, अरू त ठिकै हो।
हजुर
अरू त ठिकै छ, रुघा लाग्छ अलिअलि।
साला हजुर भन्नुभन्दा यहाँ भलम बढाएको भए पनि हुने, सुनिहाल्थ्यो होला। फेरि भन्नु त,
अनि हजुर?
अहिले चाहिँ सुनियो। अहिले के भन्नुभएको थियो, मेरो भलम कम्ती रहेछ क्या मोबाइलको।
अरू त सबै ठिकै छ, हल्का चिसो लाग्छ भनेको।
अनि जाडो मौसम चिसो नलाग्दा कि तातो हुनु त?
ल ल।
अनि जाडो मौसममा
मेरो त 7-8 जना हुनुहुन्छ, हजुरले जोड्नुहुन्छ कि नै भन्दै हामी जोडेको हजुरले ठ्याक्कै लिनुभयो रहेछ भाइ।
किन नजोड्नु हो, जिन्दगीमा जोड्ने नै हो। अनि हजुरले गीत गाउनुहुन्छ हो?
अलिअलि।
एउटा मिठो गीत सुनाइदिनु न।
हो र।
कुन गीत सुनाउनुहुन्छ मेरो लागि?
तपाईँको लागि के सुन्छ?
मेरो लागि भन्दा पनि परदेशीको लागि। उकाली ओह्राली गर्दै डाँडापाखा गोरुलाई पिट्दै
किराँती सङ। ए ल ल।
गोबर सोर्नु मलाई त मन थिएन, विदेश जाउनु बाबाले भन्दैन, म त फेरि खेतबारीतिर आएँ।
त्यो गर। कुन सङ दादा? त्यो सङ ए उहाँले गाइदिनु भएको।
होइन हजुरलाई जुन आउँछ परदेशीलाई चित्त बुझ्ने खालको एउटा टुक्का मिठो गाइदिनुहोस् न है। हजुरको नाम के हो? डब्लु डब्लु डट मात्रै देखाएको छ यहाँ।
समृद्धि जतिचोटि जोडे त्यतिचोटि जोड्नुहुन्छ भाइ, बिर्सिनुहुन्छ। कस्तो मान्छे,
घरि यत्रो खोप्ला लिएर आएको हुन्छ, घरि सिङ्गल आएको हुन्छ नि, सोध्नु पऱ्यो नि।
कस्तो कुरा भयो भने दादा है।
ल सबैजना ट्याप गर्नु होला गाइज। हाम्रो
त्यसो सुनौँ ल।
ए भित्रै हेर्नुपर्छ कि यार। हाम्रो समृद्धिजीलाई सबैजना फलो गरिदिनु होला, अनि सबैजना ट्याप ट्याप पनि गरिदिनु होला, मलाई
कस्तो राम्रो कुरा।
माया पनि गरिदिनु होला। हजुर घर चाहिँ कहाँ हो?
म बर्दियाबाट।
हजुर अहिले भर्खरै बर्दियामै हो। बर्दियामा कति बजे नानी अहिले?
ए 12:30 भइसक्यो।
यो प्रेसरले हो कि रहरले बस्या हो?
हजुर?
आज रातसम्म यो प्रेसरले हो कि रहरले बस्या?
होइन, ए म 2-2.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा बस्छु के। आज राति भइसक्यो, अब सुत्छु होला।
यति राम्री मान्छे चाँडै सुत्नु, अनुहार बिग्रिन्छ।
कस्तो राम्रो कुरो। मैले अस्ति जोडिँदा मैले हजुरलाई भाइ भनेको, म भाइ भन्छु हजुरलाई। अस्ति जोडेको नि त हजुरसित
है। आज त यस्तो लाएर आउनु भएको छ, मैले तपाईँलाई बहिनी भन्दैछु, बहिनी भन्दा पनि बहिनी बहिनी पनि भनेको छ, नानी भन्दैछु।
म भाइ ए
यति क्युटी, यति क्युटी, यति राम्री होइन, सानो नानी जस्तो क्या, चिटिक्क परेर जामा लाएर अगाडि नाच्या जस्तो देखिरह।
ल ल
हजुरको फेसै त्यति राम्री हुनुहुन्छ क्या, तपाईँको बयान गर्नु पर्दैन,
म इफेक्ट लगाएको छु, इफेक्ट लगाएको।
त्यो त मलाई थाहा छ, मैले पनि इफेक्टै लगाएको।
सबैलाई welcome छ है।
एनिवे ल सुरु गरौँ न, सुरु गरौँ।
ट्राई गर्छ है, गल्ती भए माफ गर्नु होला।
अब आफ्नै मान्छेलाई, आफ्नै फ्यामिलीलाई, आफ्नो फ्यामिली जहिले पनि गल्ती देखिन्न क्या। चोरेर आएछ भने मेरो छोरो चोर होइन भन्छ, भनेको आफ्नो मान्छेले कहिले आफ्नो मान्छेलाई गल्ती देखिन्न। साथी हो, साथीले मेरो साथीले चोरेर आएको भन्छ त यार। नराम्रो गए पनि राम्रै भनिदिनु ल, उहाँले बुझ्नु भएन कि क्या हो।